आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनी सबै नेपाली जनहरूप्रति म हृदयदेखि नै माया ममता र धेरै धेरै सम्झना र राम्रो यो दशैंमा सुख शान्ति र हरेक प्रत्येक पाइलामा शान्तिको मुस्कानले चुमोस् भन्दै एउटा आमाको कथा व्यथाको एउटा सानो कविता वाचन गर्न लागिरहेको छु। मैले बोल्दा अथवा मेरो लेखन शैलीमा भुल त्रुटि भएमा हजुरहरूले आफ्नै आफन्त सम्झी माया गरी क्षमा गरिदिनु हुन हार्दिक नमन गर्दछु। अब म वाचन गर्न लागिरहेको छु। 9 महिना गर्भ कठै दुःख पीर सुस्केराले बितायो, मृत्युलाई व्यवस्था गरिकन भूमण्डलमा टेकायो। दशधारा दुध सिंचित गरी अहो संसारी देखायो, औँलामा समय टुकुटुकु हिँड्न बोल्न सिकायो। आमा हुन सृष्टि जन रचयिता प्रकृति पनि हुन, माता मृगस्थल स्वर्ग बराबरी जन्म जननी हुन। आमा नै शब्द रूपेणी दया र ममता की खानी, थप थप शिशुको पीठमा आमा नै सङ्गीत हुन। आमा नै जन्म र कर्म दिने माया गर्छिन् बराबरी, आफ्नो शिशु ठुला भए पनि सानै देख्छन् छोरा छोरी। खाइ नखाई पालन पोषण गर्छिन् आमा कठैबरी, आमा नै सुन्दर गहना घरमा सन्तति वरिपरि। धन्यवाद।